तरकारी खानुभयो?
हजुर छैन, मैले अब गएर खाने, अब गएर खान्छु।
हजुर,
होइन, पाकिराखेको छ घरमा, उता बढी हुन्छ। अनि
फेरि कस्तो छु भने जोसँग पनि झ्याप्पै क्लोज भइहाल्छु के, मेरो स्वभाव नै त्यस्तै छ।
हजुर हजुर
अब यो विद्यार्थीहरू है मसँग साथी जस्तै गर्छन् क्या दाइ।
हजुर। ए अस्ति फलफुल किनेको ठाउँमा आइपुग्यौँ हामी यहाँ।
ए
बाटोहरूको अनुभूति चाहिँ कसरी गर्नुहुन्छ?
कस्तो भन्नाले दाइ?
अब कुनै बेला हिँड्नु पर्यो भने एक्लै?
ए व्हाइट can हुन्छ नि त।
ए ठिक्क एकैचोटि आइपुग्यौँ त है।
Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र तपाईँहरूलाई पनि सन्चै रहोस् भन्ने कामना गर्दछु। र आज म फेरि यहाँ एकजना बहिनीलाई लिग्नलाई जाँदैछु। उहाँ बहिनी चाहिँ आँखा देख्नुहुन्न, तर उहाँ टिचर हो, आँखा नदेख्ने टिचर हो। उहाँसँग कुराकानीहरू अब गर्नेछु, के कस्तो हुन्छ हेर्नु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। आउनु है त, अब म जानेछु, कस्तो हुन्छ उहाँको कुराकानी सुनौँ है त।
उहाँ चाहिँ उहाँ पुलबाट यता आइरहनु भएको छ। ठ्याक्क भेटिन लाग्यो उहाँलाई। उहाँ चाहिँ यहाँबाट आइरहनु भएको छ हो, टिचर हो, आँखा देख्नुहुन्न। ठिक्क एकैचोटि आइपुग्यौँ त है। ल यति गर्दा त नझर्ला नि अब। ल म शीत होला भनेर डराएको भन्दा नि, शीत होला भन्दा त्यहाँ अनि अलि अप्ठ्यारो मानेको। मिल्छ किन नमिल्नु भन्नु, म झोला झुन्डाउँछु है त। गाह्रो भयो तपाईँलाई?
गाह्रो हुन्छ नि पुलमा।
पुलमा अलिक बिहान शीतमा अलिक चिप्लेला भनेर अनि मैले पनि आमा यसो लाग्छ है, यो चाहिँ झुन्डाइदिन्छु है त। सजिलो, मोबाइलहरू राम्रोसँग राख्नु है, झर्दाखेरि ठोकेला है बिस्तारै।
छुट्टै लाग्दैन नि के भएको?
हो आउने बेला झन् कस्तो चिसो, अब जाने बेला झन् चिसो हुन्छ।
ल
ल टोपी अलिकति झ्याप्प लगाउनु है,
हस्, ल जानु,
भयो। ए ल आमा है त, ल हास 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 हास।
ल जानु है मम्मी।
ए हस्, म बिस्तारै लान्छु, तपाईँ आत्तिनु पर्दैन। तपाईँले जिम्मा लाएर भएपछि अब बिस्तारै अब जिम्मेवारी पुनः पुऱ्याउनु पऱ्यो नि त उहाँ। बिस्तारै जाने हो। हस् ल आमा ल।
म फेरि खाना खाएर आउने भनेर बिहान हिँडिनँ कि, खाना खाएर आउने भनेर बिहान हिँडिनँ, खाना साना बनाएँ हतार हतार।
हजुर ए हजुर। सन्चै हुनुहुन्छ नि?
ठिकै छ दाइ,
हो। कति टाइम लाग्छ त्यहाँबाट घर जान?
लाग्छ नि 10-15 मिनट।
15 मिनट लाग्छ है।
अँ
ए
बाइकमा गयो भने त एकैछिनमा पुग्छ।
अनि अस्ति मलाई पुल कटेपछि पुऱ्याइदिनु भने भए म पुऱ्याइदिइहाल्थेँ नि त अनि।
हो के रे, अब हजुरलाई कति दुःख दिनु भनेर, नत्र त्यो पुल कटेपछि त धेरै छैन।
हो ल, अर्कोचोटि भन्नुभयो भने म घरै जाने ट्राई गर्छु है त।
ए हस् ल,
हस्, म त्यो युट्युबमा भिडियोहरू बनाइरहेको हुन्छु, यस्तो भिडियोहरू तपाईँहरूकोबाट हाल्यो भने केही हुन्छ त?
केही हुँदैन, के हुनु
हुँदैन?
भिडियो।
यस्तो तपाईँको अनुहार चाहिँ देखिँदैन, बाटोको मात्रै अनुहार देखिन्छ, अगाडि क्यामेरा राखेको हुन्छ, अनि गफ गरे मात्रै सुनिन्छ।
हजुर हजुर, ए केही हुँदैन त्यस्तो।
घरमा खाना आफैले बनाउनुहुन्छ कि आमाले बनाउनुहुन्छ?
मैले बनाउँछु दाइ,
ए, यहाँ पनि तपाईँले बनाउनुहुन्छ?
हजुर।
ए
आमाले भ्याउनुहुन्न। भाउजूको त अफिस जाने बेला हुन लाग्यो होला है।
हजुर।
भाउजूको त अफिस जाने बेला हुन लाग्यो होला।
अफिस जाने बेला हुन लाग्यो। यतिखेर त अब तयारी भयो, बाबुलाई पनि तयारी बनाइदिनु पर्यो।
ए हजुर।
यहाँ बटारबाट गाडी जान्छ फेरि। अप्ठ्यारो भयो हो झोलाले
छैन छैन।
कि झोला पनि तल राख्ने त त्यो पनि
होइन, पर्दैन।
हो, नत्र मिल्छ दुई ठाउँमा राख्न।
यति गरुङ्गो छैन।
हो, बाइकको दुईपट्टि हुन्छ, दुईपट्टि राख्न मिल्छ।
ए हजुर।
अप्ठ्यारो भएर राखिदिन्छु।
होइन, ठिकै छ, ठिकै छ।
हजुर।
हजुर, प्रश्न गर्नु, म उत्तर दिन्छु।
ए हजुरको नाम के हो?
मेरो सुहानी पौडेल।
पौडेल। यता पौडेल हो कि उता पनि पौडेल हो?
मेरो माइतीतिर चाहिँ पौडेल, यतातिर नेपाल।
ए नेपाल हो।
हजुर।
ए हजुरले कहिलेबाट यस्तो आँखा नदेख्नु भएको कि पहिल्यैबाट देख्नुहुन्थेन?
म चाहिँ जन्मेको 6 महिनादेखि।
हो, के कारणले?
मोतीबिन्दु भयो, अनि अपरेसन गर्दा गर्दै झन् ड्यामेज भयो।
ए त्यस्तो हो।
हजुर।
ए अनि तपाईँले थाहा पाउने बेलामा तपाईँ आँखा देख्नुहुन्थेन है?
नै देख्थिनँ नि।
ए तपाईँले अब यो कुनै अब यस्तो मान्छेलाई होस् अरूलाई कसरी अनुभूति गर्नुहुन्छ? अब मानौ अब मेरो बुवा यस्तो हुनुहुन्छ, मम्मी यस्तो हुनुहुन्छ भनेर कसरी अनुभूति गर्नुहुन्छ?
अब त्यस्तो फेसहरू चाहिँ अब यस्तो छ उस्तो छ भन्ने थाहा हुँदैन।
हजुर
अब हामी त मान्छेहरूलाई चिन्ने भनेकै बोलीबाट हो होइन, अनि त्यही बोलीको आधारमा अब यो यो हो भनेर चिनिन्छ, त्यही हो।
हजुर। ए
अब यस्तो छ उस्तो छ भन्ने चाहिँ अरूले भनेरै थाहा हुने हो।
मेरो नि बोलीको आधारमा तपाईँले चिन्न थालिसक्नुभयो है मलाई।
हजुरले त म अब चिनिहाल्छु।
मैले फोन गर्न थाहा भइहाल्छ।
हजुर।
ए अनि तपाईँहरूको लभ परेर विवाह भएको कि?
हाम्रो लभ भन्दा नि अलिअलि बोल्थ्यौँ अनि अरूले नै चिनजान गराइदिनु भयो, अनि राम्रो छ यताउता भन्नुभयो, सोझो इमान्दार भन्न थाल्नुभयो।
हजुर। ए
अनि त्यही भएर मेरो दिदीको नि यतै विवाह नि त जिलिङतिर।
ए दिदी चाहिँ आँखा देख्नुहुन्छ?
हजुर, फुपू दिदीको यतै विवाह कि मेरो।
ए हजुर हजुर, उहाँकै कारणले हो।
उहाँहरूले पनि चिन्नुभएको रहेछ, अनि राम्रै छ भन्ने कुरा गर्नुभयो, अनि बिहे गरिहाल्यो अब घरको सहमतिमा।
ए हो, यस फोन गर्दा गर्दै लभ परे जस्तो भयो कि?
नै हाम्रो त्यस्तो लभ भनेर लभ नै चाहिँ होइन दाइ, अलिअलि बोल्ने साथीको नाताले बोल्ने मात्रै हो।
हजुर।
अनि फ्यामिलीसँग कुरा भयो।
ए पहिलो भेट कहाँ भएको थियो?
हाम्रो एउटा ट्रेनिङमा भएको थियो काठमाडौँमा, पेन्सन बासना भन्ने।
ए यस्तै यही कार्यक्रममा कि यस्तै कि?
हाम्रो चाहिँ एउटा उनीहरूको ट्रेनिङ छुट्टै थियो, हाम्रो चाहिँ छुट्टै, तर होटेल चाहिँ एउटै थियो कि।
हजुर। ए हजुर हजुर।
अनि त्यति बेला भेट भएको थियो।
ए अनि त्यहाँबाट कुरा अगाडि बढ्दै गयो कि फ्यामिलीहरूले नै बढाउनु भयो?
फ्यामिलीहरूको बिचमा कुरा गराइदियौँ हामीले पहिले, अनि अब हुन्छ भन्ने टाइपको कुरा भएपछि उहाँहरू जानुभयो लिन।
हजुर। ए ए लिन जानुभयो। ऊ विवाह गर्दाखेरि कस्तो अलि राम्रैसँग बाजाहरू बजाएर गर्नुभएको थियो कि?
नै हामी त्यस्तो होइन, आफ्नो आफ्नो आफन्ततिरको 18-20 जना र यताको त्यति त्यति भएर अनि नर्मल्ली हो।
ए हजुर हजुर। ए नर्मली विवाह हो।
घरबाट चाहिँ घरबाटै, तर त्यस्तो धुमधामले होइन।
ए अहिले खुसी हुनुहुन्छ नि?
खुसी नै छु दाइ, सन्तुष्ट हुन पर्यो नि।
हो है।
अब आफ्नो नि जब छँदैछ, उहाँको नि छ।
हो, जस आफ्नो आफ्नो खुट्टामा उभिनु भएको छ त्यही राम्रो हो नि।
हजुर।
अब जस मानिसको अनुभूति यताउता आवाजले चिन्नुहुन्छ, उयो यस्तो फेस छ भनेर थाहा हुँदैन नि है।
अब कालो गोरो त्यस्तो त थाहा हुँदैन दाइ, अब मान्छेको बोलीबाटै चिन्ने हो हामीले त, त्यस्तो चाहिँ हुन्छ।
हजुर।
जस एक दुई पटक मान्छे भेट्यो, बोलिरह्यो भने चाहिँ अब यो यो हो भन्ने चाहिँ चिनिन्छ।
तपाईँलाई मैले एकचोटि त्यहाँ तल भेटेको थिएँ, अनि त्यहाँबाट जाने हो भन्दा कस्तो भन्न नि अप्ठ्यारो लागिरहेको थियो कि मलाई।
हजुर।
अनि अब कस्तो अप्ठ्यारो लागिरहेको थियो तपाईँले, अनि जाउँ भन्नुभयो, त्यहीँबाट तपाईँको मेरो भेट भयो है।
हजुर। हजुर।
अहिले हुँदाहुँदै जहाँ जाँदा नि सँगै मलाई भन्नुहुन्छ,
सजिलो हुन्छ नि त दाइ यता भइसकेपछि।
सजिलो हुन्छ।
तपाईँको हाम्रो नि भेट भएको छ, मलाई नि खुसी लाग्छ। अरूलाई भन्दा मैले तपाईँलाई प्राथमिकता दिएर बोकिरहेको हुन्छ क्या, किनभनेदेखि अब ऊ हामीले नि सकेसम्म अब कसलाई सहयोग गर्न सकिन्छ, कसलाई के त्यो त अब गरिहाल्छौँ हो क्या।
हजुर। हजुर।
अनि सकेसम्म मैले तपाईँलाई प्राथमिकता दिएर ल्याउने लाने गइरहेको हुन्छ।
हजुर।
किन सध्य मान्छेहरूलाई त अलि केटा मान्छेहरूले नि प्रायः जसो मलाई नै भन्नुहुन्छ क्या, ऊ मलाई देखेसम्म तपाईँ नै आउनु पर्यो भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
त्यही भएर नि यहाँ बाटो बनाउनु लागेको रहेछ। अनि
बाटो पनि बनाउँछ बनाउँछ, फेरि उस्ताको उस्तै।
तपाईँले विवाह गर्नुभन्दा अगाडि सोच्नु भएको लाइफ र अहिलेमा के चेन्ज पाउनु भयो?
मैले अब विवाहभन्दा अगाडि कसैको अनुमति लिन पर्थेन, लाइफ फ्रिडम थियो है, न अधीनमा बस्नुपर्ने न केही।
हजुर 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 हजुर
अब बाबा मम्मीलाई घुर्क्यायो, खायो, पैसा माग्यो, आफ्नो कमाइ पनि थिएन, पढ्ने अब पढिन्थ्यो, कलेज गइन्थ्यो है, रमाइलो लाइफ थियो दाइ।
हजुर हो है,
अब अहिले भनेको जिम्मेवारी थपियो, घर परिवार।
हो।
अब
अझ योभन्दा नि अझ जिम्मेवारी झन् अब हुन लागिरहेछ है।
हजुर।
यस्तै हो, के गर्नु। अब अहिले जति फ्रिडम हुनुहुन्थ्यो यति नै हुँदैन नि अब पछि झन्।
हुँदैन नि दाइ।
अब नानी बाबु भएपछि त अब यताउता उनै हुन्छ नि,
हजुर।
उनीहरूलाई अब स्याहार्नु पर्यो 2-4 वर्ष त झन् अब अलि अप्ठ्यारै भइहाल्छ। घरमा खाना आफैले बनाउनुहुन्छ कि आमाले बनाउनुहुन्छ?
मैले बनाउँछु दाइ।
ए यहाँ पनि तपाईँले बनाउनुहुन्छ?
हजुर।
ए
आमाले भ्याउनुहुन्न, म गयो भने झन् भ्याउँदै भ्याउँदैन।
ए
यताउता गाई छ, बाख्रा छ, उहाँ ससुरा बुवाले 2 दिन बिदा लिग भनिरहनु भएको थियो।
ए
हाम्रो अहिले घरमा त्यस्तै छ कि समस्या,
हजुर।
अनि त्यही भएर बिदा।
खाना मिठो बनाउनुहुन्छ?
हजुर,
खाना मिठो बनाउनुहुन्छ?
के भन्नुभयो?
खाना मिठो बनाउनुहुन्छ भनेको हो?
खै सबैलाई मिठै लाग्छ। हजुर।
अरूभन्दा नि तेलहरूमा त्यो अलिक तातो तेलहरूमा अलिक केयर गर्नु होला।
ए होइन, मलाई बानी लगाइसक्यो अब त।
हो। तपाईँले घरमा चाहिँ के के काम गर्न सक्नुहुन्छ नि?
मैले त त्यही घरभित्रको अब सरसफाइ, यताउता खाना बनाउने, कपडा धुने, त्यस्तै हो दाइ। घरभित्रको जस्ट सक्छु लगभग काम।
ए अब गाई भैँसीको अब गोबर सोर्न चाहिँ अलिक
त्यो त अलि गाह्रै छ।
कुल्चेला भन्ने डर हुन्छ है?
हजुर। कुल्चेला भन्ने डर हुन्छ, फेरि अब बच्चैबाट गर्न नि परेन।
हजुर हजुर। खेतबारीको काम चाहिँ गर्नुहुन्छ है गर्नुहुन्न?
हजुर।
खेतमा?
खेतबारीको काम चाहिँ अलिअलि चाहिँ गर्थेँ पहिला पहिला है, अलि बच्चा बच्चा बेला चाहिँ अब रहरै रहरले गर्थेँ, जस्तै जौँ काट्ने, के अरे धानहरू काट्ने अलिअलि गर्थ्यो।
हजुर हजुर हजुर।
अहिले त सब गर्दिनँ, ठुलो भएपछि चाहिँ छोडियो। अब हाम्रो माइतीतिर खेती गर्नु थिएन कि हाम्रो मम्मी बाबाले, त्यही भएर अनि उतै बिजनेस थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ घरमै हुनुहुन्छ।
ए हजुर हजुर। ए मम्मी बुवा नि बुढो भइसक्नु होला है?
मेरो बुवा 29 सालको।
ए हजुरलाई 10 बजे पुग्नु पर्ने होइन?
अब अलिक छिटो पुगे पनि हुन्छ।
हो, त्योभन्दा त छिटै होला, 9 नि बजे छैन होला।
अब त्यहाँ होस्टेलमै झोलाहरू राख्न पर्ला,
हस्।
अनि छिटै स्कुल जाने त होला।
तपाईँलाई जाडो त भएन नि?
छैन दाइ।
देवी, तपाईँले बाटोहरूको अनुभूति चाहिँ कसरी गर्नुहुन्छ?
कस्तो भन्नाले दाइ?
अब कुनै बेला हिँड्नु पर्यो भने एक्लै?
ए व्हाइट can हुन्छ नि त।
ए, त्यसले ऊ पुरै आफूलाई अनुभव हुने गरी काम गर्छ है?
भन्नाले अब हिँडिरहेको ठाउँमा चाहिँ अब यहाँ यस्तो छ यस्तो छ भन्ने थाहा भइहाल्दो रहेछ कि।
हजुर। ए हजुर हजुर
यतातिर त म खासै व्हाइट क्यानको युज गरेर हिँड्दिनँ, साथीहरू पाइहालिन्छ नि त, अब त्यही भएर खासै हिँड्नु पर्दैन।
हजुर हजुर हजुर।
नत्र भने चाहिँ काठमाडौँतिर हिँड्दा चाहिँ त्यस्तै हुन्थ्यो।
घाट आइपुग्न लाग्यौँ हामी। ब्याग अलिक कोल्टे भयो हो?
हजुर होइन छैन, ठिकै छ।
ब्याग अलिक कोल्टे भयो हो? सजिलो भयो नि भन्नलाई।
हजुर
हुन त संसार चलेकै छ, चलिहाल्छ नि है।
चल्छ दाइ, सन्तुष्ट हुनपर्छ।
हो, घरमा नि सबैले माया गर्नुहुन्छ नि है?
घरमा सबैले माया गर्नुहुन्छ।
ल्याइरहनु भएको छ सासुआमाले नि, पुऱ्याउन जानुहुन्छ, त्यही ठुलो कुरो हो नि।
हजुर होइन, एकदमै माया गर्नुहुन्छ घरमा त मलाई।
तपाईँको आफ्नै जब छ, आफ्नै जबले नि तपाईँ पालिन सक्नुहुन्छ है।
हजुर मलाई त त्यो त्यति कुरामा चाहिँ यस ढुक्क छ कि कमसेकम एक छाक दुई छाक खानको लागि कसैसँग हात फैलाउनु त पर्दैन भन्नेसम्म चाहिँ छ।
हो हो
अब थाइमा नाम निकाल्न पाएँ झन् ढुक्क हुन्थ्यो।
हजुर। सबै कुरो भएको मान्छेले पनि यहाँ के नै पो गरिरहन् र है, त्यत्तिकै त बिग्रेर हिँड्ने ओर्ने ए त्यस्तो
अनि दाइ कति मान्छेहरू अब नर्मल राम्रै मान्छेहरू पनि अब कस्तो कस्तो भएर हिँडिरहेछन् है।
हो भने। मैले हिजो एउटा भिडियो बनाएर हालेको थिएँ फेसबुकमा, पुरै त्यो केटीहरू त ड्रग्स खा हो कि हो यस्तो, त्यो जे मन लाग्यो त्यही बोलेर केटा मान्छेलाई कुटेर ढुङ्गेमा त्यो इँटाले हानेर टाउकै फुटाइदियो क्या।
हजुर हजुर छ्या बिचरा है।
तपाईँ पनि फेसबुकमा जोडेर यसो याद गर्नु, मैले त्यो अपशब्दहरू चाहिँ त्यो काटेर हालेको छु है।
हजुर हजुर
यस्तो भएको केटी मान्छेहरू हेर्दाखेरि भर्खर भर्खरको छन्, त्यो हेर्दा पनि कस्तो के सबै काम गर्न सक्ने जस्तो भएर पनि त्यस्तो छन् भने।
त्यही त कि दाइ, कति गर्न सक्ने मान्छेहरू पनि माग्दै हिँडिरहेको हुन्छ। अनि कमसेकम हात खुट्टा चल्ने मान्छेहरूले त मिहिनेत गरेर खानु नि है।
हातखुट्टा सक्लो सक्लो छ। अब त्यस्तो हुँदाखेरि नि मान्छे जे पनि भन्ने, जहाँ पनि जाने, जे पनि गर्ने भएर त्यो केटी मान्छेहरू भए पनि हेर्दैमा त्यो हातमै चुरोट लिएर हिँड्ने, त्यस्तो बिग्रेर हिँडेको पनि कतिपय ठाउँमा देखिन्छ क्या।
हजुर
अब हुने मान्छेलाई पनि हुँदैन, अब तपाईँलाई नभएर पनि सबै कुरो छ, यही गौरव हो नि है, एकदम आत्मसन्तुष्टि हुन्छ नि।
हजुर हजुर त्यही त कि कति गर्न सक्ने मान्छेहरू पनि है, अनि कति बहानाहरूमा हिँडिरहेको हुन्छन् कि यस्तो भएको छ भन्दै पैसा माग्दै होइन।
हो हो नि, हो
कमसेकम गर्न सक्नेले त गरेर खानुपर्छ नि भन्छु कि म।
हजुर। मलाई पनि कसैलाई सकेसम्म सबैलाई राम्रो गर्ने हो, राम्रो गर्न नसके पनि नराम्रो चाहिँ कहिले पनि नगरौँ जस्तो लाग्छ क्या।
त्यही त, सके राम्रो गर्ने हो, नसके नराम्रो पनि गर्न हुँदैन।
हो हो।
हामी बट्टार आइपुग्यौँ।
हजुर।
अनि त्यो सबैलाई राम्रो गर्न नसके पनि सबैसँग राम्रो हुन त को पो सक्छ र है।
हजुर दाइ,
अनि त्यो पनि नराम्रो पनि गर्न नपरोस् जस्तो लाग्छ कि सबैलाई।
त्यही त नि, अब राम्रो त सबैलाई सबैको नजरमा राम्रो बन्न त कहाँ सकिन्छ र होइन?
हो, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन है।
सक्दैन। हजुर, अब हामीले गर्न सक्ने भनेको त्यही सबैसँग मिठो बोलिदिने हो।
त्यो भनिन्छ नि फुल। हो,
अब कसैलाई दुःख परेको छ भने आफूले सकेको सहयोग गरिदिने हो, त्यही हो दाइ।
त्यही हो।
त्योभन्दा अरू गर्न केही सकिन्न।
राम्रो नराम्रो त मान्छेको सोच्ने त्यो सोचमा फरक पर्छ है।
हजुर
कतिपय मान्छेलाई चाहिँ राम्रो गर्दा गर्दा चाहिँ राम्रो ठान्दैनन्, कतिपयलाई चाहिँ राम्रो नगर्दा नि अब त्यो पुरै कति नै राम्रो जस्तो ठान्छन्, त्यो आफ्नो सोचमा फरक पर्ने हो नि है।
हो नि,
त्यो भनिन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि, त्यस्तै हो क्या।
त्यस्तै हो दाइ। हजुर
कतिपयलाई जति गुण गर्दा नि केही हुँदैन, कोहीलाई अब थोरै गुण गर्दा नि धेरै देख्छन् है।
हजुर, मान्छेहरूले त्यही हो, कसैले देखाउँछ भनेर हामीले गर्ने पनि होइन,
त्यही हो, त्यही भएर मलाई नि हो, कसैलाई केही देखाउनु पनि छैन है।
अनि देखाउनु पनि छैन। देख्यो ठिकै छ, नदेख्यो ठिकै छ।
हो हजुर। तपाईँले पढाउनु थाल्नु भएको कति वर्ष भयो?
मेरो त वर्ष होइन दाइ, महिना। अहिले भदौदेखि त हो।
ए, यही भदौबाट पढाउनु थाल्नु भएको हो?
हजुर, 5 महिना भयो, भर्खरै हो।
ए, स्टार्ट गर्नुभएको यही बेलाबाट हो?
हजुर
भनेपछि तपाईँले पढाउन थाल्नु भएको बेलादेखि नै मसँग भेट भएछ त है।
हजुर हजुर, मैले भर्खर भर्खर पढाउनु थालेको बेलामै हजुरसँग।
हजुर। तपाईँ यता आउनु भयो बेलादेखि तपाईँको र मेरो भेट भएछ।
हजुर,
तपाईँहरूले पढाउँदा चाहिँ कस्तो पाराले पढाउनुहुन्छ, छामेर हुन्छ कि?
हामीले छामेरै हुन्छ दाइ, बिरेल किताबबाट पढाउने हो।
हजुर
अनि आफैले नोटहरू बनाउने, उनीहरूको बुक र हाम्रो बुक फेरि अब लेसनहरू त एउटै हुन्छ नि त, तरिका मात्रै फरक हो होइन।
हजुर हजुर
अनि लेखाइदिने, नोटहरू लेखाइदिने विद्यार्थीहरूलाई। अनि केही बुझ्दैन भने चाहिँ अब ल्यापटप छ भने ल्यापटपबाट देखाउने है, त्यसरी नै हो।
हजुर। यस ऊ हेरेर भन्दा बढी अनुभूतिबाट हुन्छ है।
हजुर, अब हाम्रो र हाम्रो ब्रेल किताबमा जे छ उनीहरूको किताबमा पनि त्यही नै हुन्छ नि त।
हजुर हजुर
अनि हामीले चाहिँ छामेर अब हामी चाहिँ अब बोलेरै बढी पढाइन्छ, लेखाएर भन्दा पनि।
हजुर। लेखाउन चाहिँ लेखाउनुहुन्छ लेखाउनुहुन्न?
हजुर,
लेखाउनुहुन्छ हुँदैन?
लेखाउँछु, नोटहरू चाहिँ लेखाउन सकिन्छ प्राय।
हो?
अझ मैले त ब्रेल लिपिको भाइ बहिनीलाई नै हेर्छु।
हजुर
अब त्यस्तो विद्यार्थी पनि छ नि त हाम्रो स्कुलमा, अब त्यही बच्चाहरूलाई बढी सिकाउँछु।
हजुर हजुर। सबै उयो आँखा नदेख्ने हुन्छन् कि कोही कोही त आँखा देख्ने पनि हुन्छन्?
त्यहाँ नदेख्ने मात्रै छ, दिदीहरूको छोराछोरी चाहिँ अब देख्ने भइहाल्यो, तिनीहरू पनि बस्छ खाना बनाउने दिदीहरूको, नत्र भने अरू चाहिँ।
ए, नदेख्ने मात्रै हो? ए ए, उनीहरूले पनि त्यही पढ्ने हो?
हजुर, त्यहीँ पढ्छन्।
उनीहरूले पनि त्यही पढ्ने हो?
हजुर,
ए,
त्यही स्कुलमै पढ्छन्,
सँगै एक ठाउँ बसेर पढ्ने हो कि छुट्टै हो?
एउटै ठाउँमा बसेर हो।
ए
क्लास त एउटै हुन्छ क्या दाइ, नर्मलहरूको र हाम्रो।
ए
मैले चाहिँ अब जसले ब्रेल नै जानेको छैन, जो बच्चैबाट अब ब्रेल सिक्न भनेर आएको छ, त्यस्तो बच्चाहरूलाई सिकाउने।
हजुर हजुर। ए
अब एउटा मोबिलिटी भन्ने ट्रेनिङ हुँदैछ कि काठमाडौँमा, बच्चाहरूलाई लिएर जान 2 जना जति बच्चालाई मात्रै।
हजुर हजुर हजुर।
अब सरसँग सल्लाह गर्न छ आज गएर हेड सरसँग। अनि
ए
त्यो भनेको जस्तै हामी अब नदेख्ने, पुरै आँखा नदेख्ने मान्छे चाहिँ कसरी हिँड्ने, राइट क्यान टेकेर होइन, बाटो कसरी क्रस गर्ने, यो यहाँ यस्तो छ भनेर कसरी पत्ता लगाउने भनेर सिकाउँछ के
अँ हजुर। ए, त्यो जेब्रा क्रसिङहरू कसरी पार गर्ने?
गर्ने। हजुर हजुर, त्यो चाहिँ मैले काम गर्ने संस्थाले नै दिँदैछ क्या ट्रेनिङ।
हजुर।
अनि 2 जनासँग मात्रै पठा नि त तेरो विद्यार्थी भनेर भन्नुभएको थियो।
ए हजुर हजुर
अनि त्यो फेरि महिलाहरूको लागि मात्रै काम गर्ने संस्था हो होइन।
हजुर।
अनि त्यसपछि अब मैले दुईजना बहिनीलाई चाहिँ फेरि 9 गते लिएर जान छ दाइ।
ए
9 गते लिएर गएर 13-14 गतेसम्म उतै काठमाडौँतिरै भइन्छ होला सायद।
ए हजुर। मान्छेले बच्चाहरूसँग नि केही सिक्छ, बुढाहरूसँग नि केही सिक्छ, हरेक मान्छेसँग हरेक कुरा सिक्ने क्षमता हुन्छ नि है।
हजुर
मैले तपाईँकोबाट नि कति कुरा सिकेँ, कति कुरा जाने नि है।
हजुर हो नि दाइ,
हो नि, मान्छेले जोसँग पनि सिक्छ नि है। त्यो अब ठुलो मान्छेसँग बुढो मान्छेसँग मात्रै भन्दा नि हरेक अनुभूति अनुभव भएको मान्छेहरूसँग छुट्टै छुट्टै कुरा सिक्छ नि है।
हो नि। म फेरि कस्तो छु भने जोसँग पनि झ्याप्पै क्लोज भइहाल्छु के, मेरो स्वभाव नै त्यस्तै छ।
हजुर हजुर
अब यो विद्यार्थीहरू है मसँग साथी जस्तै गर्छन् क्या दाइ।
हजुर। ए अस्ति फलफुल किनेको ठाउँमा आइपुग्यौँ हामी यहाँ। हो, बुढोसँग बुढी जस्तो, बच्चासँग बच्चा जस्तो, त्यस्तो भयो भने ठिक हुन्छ नि है।
ए म त त्यस्तै हो दाइ। अब स्कुलमा पनि अब सबै सरहरू मभन्दा जो सिनियर नै हुनुहुन्छ नि त, म अलिकति सानो, मभन्दा सानो एकजना म्याम हुनुहुन्छ, अनि अरू त सबै सिनियर नै हुनुहुन्छ कि।
हजुर हजुर हजुर
फेरि कस्तो छु भने जोसँग पनि झ्याप्पै क्लोज भइहाल्छु के, मेरो स्वभाव नै त्यस्तै छ।
हजुर हजुर
अब यो विद्यार्थीहरू है मसँग साथी जस्तै गर्छन् क्या दाइ।
हजुर। ए अस्ति फलफुल किनेको ठाउँमा आइपुग्यौँ हामी यहाँ।
अनि स्कुलमा मलाई सबैले छोरी जस्तै भन्नुहुन्छ के, अनि सानै देख्नुहुन्छ होला है।
हो हजुर।
अन्त त्यो म्याम र ममा पनि म नै सानो जस्तो ठान्नुहुँदो रहेछ के, त्यो म्याम मभन्दा नि सानो हो नि त अझ।
ए हजुर।
अनि
त्यो तपाईँले सबैको माया पाउनु भएको छ।
हजुर त्यो सबैले माया गर्नुहुन्छ। अनि अब बच्चाहरू नि म्याम भन्ने, जिस्किने, साथी जस्तो गर्ने गर्छन् कि, रमाइलो गर्ने।
हजुर। मैले नि तपाईँलाई जुन दिनदेखि देखेँ त्यही दिनदेखिबाट यसो सहयोग गर्नुपर्छ भन्ने मनोभावना जागिहाल्यो क्या मलाई।
हजुर
त्यही भएर मैले धेरै जस्तो मान्छेको फोन जति फोन आउँदा नि नम्बर सेभ गरेर राख्दिनँ, तर तपाईँको चाहिँ एक दिन बोक्दैमा मैले सेभ गरेर राखिहालेँ क्या, किनभने तपाईँहरूलाई अलिक बढी अप्ठ्यारो पऱ्यो।
हजुर हजुर। त्यस्तो हुन्छ कि दाइ, सहयोगको मात्रै हिसाबले भन्दा पनि सम्बन्ध भन्ने कुरा कोहीसँग त्यो एट्याच यत्तिकै भइहाल्दो रहेछ कि।
हो। अनि मैले चाहिँ तपाईँको भोलि त्यही दिन सेभ गरिहालेँ क्या, अरूसँग त्यस्तो हुँदैन। कति गरिरहँदा नि तपाईँ को बोलेको कहाँबाट बोलेको भनेर सोधिरहनु पर्छ नि त, साध्य पनि हुँदैन सबैको राखेर पनि।
हजुर हजुर, साध्य हुँदैन नि, कतिलाई हिँडाइन्छ अब।
हो। तपाईँलाई यसरी लिएर हिँड्दा सहयोग गर्दा मलाई पनि कस्तो खुसी नै लाग्छ कि, किनभने अप्ठ्यारोमा परेमा जस्तै त हुन्छ नि है।
हजुर
त्यही भएर धेरै कुदाउन नि मन लाग्दैन, बिस्तारै लिएर त्यो ठिक्क पाराले। तपाईँको अवस्था पनि त्यस्तै छ नि त अहिले।
मेरो अवस्था
त्यही भएर म बिस्तारै लिएर आइरहेको हुन्छु तपाईँलाई जहिले नै। तपाईँलाई के गर्न मनपर्छ? गीत गाउन, खेल्न, यताउता के मनपर्छ सङ्गीतहरूमा?
मलाई त गीत गाउन नि आउँदैन दाइ खासै,
हजुर।
तर अलिअलि दोहोरीको टुक्का चाहिँ हान्छु कहिलेकाहीँ टिकटक लाइभमा गएर।
हो र? ओहो, त्यस्तो नि गर्नुहुन्छ?
हजुर
तपाईँको टिकटकमा के छ अहिले?
टिकटकमा सुहानी पौडेल नै छ।
सुहानी पौडेल नै छ?
हजुर, तर PAUDEL वाला पौडेल छ।
PAUDEL।
हजुर
ए हुन्छ, म तपाईँलाई याद गर्छु है त।
सुहानी। ए हस्, फलो गर्नु न।
हुन्छ। फेसबुकमा पनि त्यही छ हो?
हजुर फोटो चाहिँ मेरै छ दाइ, फोटो चाहिँ मैले नि मेरै राखेको छु कि।
हजुर। ए फेसबुक चाहिँ युज गर्नुहुन्न?
ए फेसबुकमा नि त्यही हो नाम, सुहानी पौडेल नै हो।
ए ए हो।
हजुर मेरो जता फेसबुकमा चाहिँ OU छ, टिकटकमा चाहिँ AU छ पौडेलको, त्यही हो।
ए हजुर। ए हस्। कस्तो गीत गाउनुहुन्छ एउटा सुनाउन मिल्छ त?
अहिले त सुनाउँदिनँ
केही हुँदैन, यहाँ कोही पनि छैन, भन्नु न एउटा छोटो।
नै, अहिले त होइन, अहिले त सुनाउँदिनँ नै।
केही हुँदैन, भन्नु न भन्नु।
मलाई त्यस्तो स्वर राम्रो छैन क्या, म दोहोरी टुक्का मात्रै आउने हो मलाई।
हो ल, जस्तो न हुन्छ त्यस्तै यस्तै एउटा गर्नु त।
हजुर गीत त नगाउने दाइ,
हजुर।
गीत त नगाउने
ल, जे गाए नि गाउनु न एउटा।
नाइ
किन नगाउने?
नाइ, गीत त गाउँदिनँ कि म खासै, त्यो कहिलेकाहीँ दोहोरीको टुक्काहरू चाहिँ हान्छु।
होइन? हो।
ल
त्यो पनि लाइभमा गएर हो।
कस्तो एउटा ट्राई त गरी हेर्नु मिल्छ नि।
नै बरु टिकटक लाइभ आउनु, स्क्रिन रेकर्ड गरेर हाल्नु बरु।
हजुर, त्यस्तो अलिक गरिन्न। कुन भाका कस्तो त्यो सुन, एउटा भन्नु न, मुखैले भन्नु न, त्यो गीत नगाए नि।
भागा त दाइ कहिले पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रातमा गाइन्छ, कहिले माझी दाइ पोखरा फेवातालकोमा गाइन्छ, थाहा नै हुँदैन।
हो, ए एउटा भनिहेर्नु न त, के हुन्छ, बिस्तारै भन्नु न।
नै।
अरू के गर्न मनपर्छ?
अरू त मलाई केही छैन दाइ, मेरो ढङ्ग केही छैन।
हो, तपाईँको अनुभवमा जीवन के हो जस्तो लाग्छ?
जीवन खै दाइ, हामीले जे जिरहेछौँ त्यही त होला नि जीवन।
हजुर, हो,
हजुर,
त्यसलाई अलिक व्याख्या गरेर भन्नु पर्यो भने?
जीवन त दाइ अब खै अब ठ्याक्कै व्याख्या गर्न पर्दा चाहिँ मलाई त त्यस्तै लाग्छ। हामी अब जे जिरहेछौँ, जस्तो अहिलेको अवस्था हामीमा सिर्जना भइरहेछ, त्यही नै जीवन हो दाइ,
हजुर हजुर। ए, धर्मप्रति कति विश्वास लाग्छ तपाईँलाई?
मलाई लाग्छ।
लाग्छ?
हजुर, म भगवान मान्छु पनि।
हो,
हजुर, अब अहिले त मन्दिर जान मिल्दैन भन्छन् के यस्तो बेलामा, त्यही भएर खासै गएको छैन है।
हजुर हजुर।
तर म भगवान्लाई चाहिँ म हरेक पल सम्झिरहन्छु।
तपाईँ अस्तितिर वृद्धाश्रमतिर पनि जानुभएको थियो है?
हजुर
वृद्धाश्रमतिर नि जानुभएको थियो?
हजुर, म वृद्धाश्रमतिर यसो सहयोग गर्न भनेर थोर थोरै
हजुर
बुढा बुवा आमाहरूलाई यसो आशीर्वाद दिनुहोस् भनेर
हजुर।
थोरै सहयोग गर्न भनेर गएको थिएँ दाइ, आफूले सकेको।
त्यस तपाईँको लक्ष्य फराकिलो छ, सोच एकदम अब दूरदृष्टिले सोच्नुहुन्छ नि त तपाईँले, त्यही भएर तपाईँको जीवन पनि उज्जवल छ, भविष्य पनि उज्जवल छ नि तपाईँको।
हजुर खै अब अहिलेसम्म त राम्रै छ। आज म जिउने हो कि दाइ, भोलि के हुन्छ के हुन्छ के थाहा।
होइन, भोलिको कुरो त कसले जानेको हुन्छ र कसले बुझेको हुन्छ र?
त्यही त नि, आज खुसी हुने हो, आज अरूलाई खुसी पार्ने हो।
हो, अब भोलिको कुरा आजै के त थाहा हुन्छ र?
हो नि दाइ,
पछिको कुरो थाहा हुने भए त यो संसारमै छुट्टै प्रकृतिको हुन्थ्यो नि है।
हो नि,
भोलि यस्तो भइहाल्छ, म आज यस्तो गर्दिनँ भन्थ्यो होला मान्छेले, 5 वर्षपछि म यस्तो भइहाल्छ, अनि त्यहाँबाट म 5 वर्षपछि यस्तो भइहाल्छ, अहिले अब केही गर्दिनँ भन्दा मान्छेको मनोबलै गिर्थ्यो होला, कसैले केही गर्दै गर्थेन होला।
हो नि दाइ, हो नि,
अब हुने भए पनि त्यो अब असम्भव कुरोहरू पनि मान्छेहरूले अब सम्भव हुने काम गर्थ्यो होला।
हजुर,
अब म पछि यस्तो नराम्रो हुन्छु यस्तो भन्ने थाहा पाए भए अगाडिबाटै गल्ती गर्थेन होला है।
हो नि,
हरेक चिज पछिको कुरो थाहा हुँदैन, अहिले जस्तो छ त्यस्तै जिउने हो, जसरी अगाडि बढ्न सकिन्छ त्यसमै सन्तुष्ट भएर अगाडि बढ्ने त हो नि।
हो नि, आज जिउने, आज म जिउने हो क्या हामी त।
हो, पछिको कुरो कसलाई के थाहा हुन्छ र?
अब पछिको कुरो त के हो के हो के थाहा। अब योभन्दा राम्रो हुन लेखा छ कि योभन्दा नराम्रो हुन लेखा छ कि है, के छ के छ।
हजुर, मैले नि तपाईँलाई असर नपरोस् भनेर बिस्तारै विश्वास गरेर बोलाउनु भएको छ भनेर बिस्तारै लिएर आएको हो क्या, किनभने बाटो अलि उ छ, बिहान शीतको समय छ, चिप्लिन सक्छ।
हजुर, हो नि दाइ।
मलाई नि जिम्मा लगाएर पठाउनु भएको छ, जिम्मेवारी पनि पुरा गर्नु पर्यो। तपाईँले नि विश्वास र मायाले बोलाइरहनुहुन्छ सधैँ, दाइ आउनु न मलाई भन्नुहुन्छ, त्यो पनि पुरा गर्नु पर्यो।
हजुर
अनि मानिस भएर मानिसको कर्तव्य पनि पुरा गर्नु पर्यो, त्यो नभने पनि त अब आफ्नो कामै यही हो। अलिक समय दिनु थोरै, अलिक अप्ठ्यारो हुन्छ त्यो जान। यिनीहरूले काम गर्दा नर्मल मान्छे जस्तो सम्झेर उ गर्छन्, समय दिन्छन्, यताउता गर्छन्।
हजुर,
अरू मान्छेलाई भए त हामी पनि लिएर हिँडिहाल्छौँ, अनि अलि नमिल्ने ठाउँमा त हामीले नि भन्नु पर्यो नि।
भन्नु पर्यो नि।
ल कुनै दिन अप्ठ्यारो पऱ्यो भने सम्झिँदै गर्नु, हामी आइपुग्यौँ।
ए हस् दाइ हुन्छ।
मैले आफ्नै बहिनी जस्तो सम्झेर माया गरेर सधैँभरि तपाईँलाई प्राथमिकता दिएर ल्याउने छु।
हजुर
के गर्नु है, काम पनि यही हो, काम पनि त गर्नु पर्यो। भए पनि तपाईँलाई अस्तिकै ठाउँ रोकिदिनु हो, यहीँ गेट अगाडि नै।
हजुर अस्तिको ठाउँमा गेट अगाडि।
ए हस्,
नमस्कार।
नमस्ते दिदी, खाना खानुभयो हजुरले?
मैले त खाएर घरबाट लिनु जाने हो।
खाएर आउनु भएको हो हजुर।
गइसक्यो बच्चाहरू?
त ढिला भएर भएको छ कि छैन? हो।
अर्को झोला
अर्को यहाँ छ, मैले बाँधेर ल्याइदिएछु, लाउनु ल।
हजुर ड्रेस पनि गइने।
ल म हिँडेँ है त, यता बस्नु न तपाईँलाई।
होइन गइहाल्ने हो।
ए गइहाल्ने हो? ए ल ल,
यत्तिकै जाने
यतिकै जाने? हस्
ड्रेस।
हस् ल हजुर।
पैसा नलिएर जानुहुन्छ?
ए
पैसा नलिएर जाने विचार गर्नुभयो कि आज?
होइन, मैले गफ गर्दा गर्दै कस्तो उ भयो क्या,
अस्ति जस्तो होला नि होइन?
अलिक थप्दिया भयो भने बिहान बिहान नै, बिहान बिहानको बोनीको टाइम।
बिहान बिहानै आउनु।
ल ठिक छ,
तपाईँको झन् राम्रो पनि हुन्छ मलाई लिएर हिँड्ने।
होइन हुन्छ।
अस्ति मान्छे पाउनु भएछ त्यस्तो, आज पनि पाउनुहुन्छ।
अस्ति म हतार हतार एकैछिनमा आइपुगेँ नि।
तपाईँको बोनी राम्रै होस् ल।
ल हस्, तपाईँलाई लिएर हिँडेपछि पैसा कुनै बेला नलिकन झुकेर हिँडे पनि मलाई त्यस्तो लाग्दैन कि, नचिनेको होइन नभेटेको होइन, हो क्या।
होइन म झुकेर हिँडेँ नि, अनलाइनमा पठाइदिइहाल्छु नि।
तपाईँले अनलाइन कस्तो मजाले गर्नुहुन्छ नि है फेरि।
समस्या हुन्न, म त पैसाको कुरामा त एकदम इमान्दार हो।
हो है। हस् ल, अहिले म लागेँ है त। ल ल, बेला बेला सम्झिँदै गरौँला नि, नम्बर छँदैछ हजुर।
गर्नु न।
म फेसबुकमा टिकटकमा नि एड गर्छु, टिकटकमा त गीत गाउनुपर्छ नि फेरि। हस् ल ल, म लागेँ है त। ल बाई। ल हस्। साथीहरू, उहाँ एकदम मिल्ने बहिनी के, यस्तो त्यो मनैदेखिबाट लास्टै मिल्ने हुनुहुन्छ उहाँ बहिनी चाहिँ। मलाई पनि त्यो कस्तो साथीभन्दा पनि एकदम त्यो साथी बहिनीभन्दा पनि एकदम नजिक कस्तो लाग्छ क्या। उहाँको बोली व्यवहार यताउता एकदम ऊ हुनुहुन्छ। उहाँले एकदम त्यो मलाई पनि रेस्पेक्ट गरेर दाइ आउनु न, तपाईँ नै आउनुपर्छ, तपाईँले नै लगिदिनुपर्छ भनेर जहिले पनि त्यही भनिरहनुहुन्छ क्या। अनि त्यसो भनेपछि हामीले अरूलाई भन्दा बढी प्राथमिकता दिएर उहाँलाई मैले सधैँ ल्याउने गर्छु। के गर्नु, मान्छेको आँखा नदेखे पनि मनको एकदम सफा हुनुहुन्छ उहाँ, एकदम मिलदारी हुनुहुन्छ। उहाँले फेसबुक र टिकटक पनि चलाउनु हुँदो रहेछ। अब म त्यसमा पनि एड गर्नेछु बहिनीलाई। उहाँलाई मैले बिहानै पनि लिन आएको छु, 4 बजीतिर पनि एकदम सधैँ लिएर आइरहन्छु। र उहाँको अर्को भिडियो पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म बनाउने छु भन्दै अबलाई भिडियो हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, प्रतिक्रियाहरू जनाउनु होला भन्दै लाइक कमेन्ट सेयर पनि गर्नुहोला र यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। आँखा नदेखे पनि कतिपय मान्छेहरूले यस्तो मनोबल उ गरेर कतिपय ठाउँमा अगाडि बढिरहेका छन्। आँखा देख्ने मान्छेहरूको चाहिँ अब हिजोको सर्ट भिडियो नै हेर्नु न कस्तो छ। हिजोको त्यो उसको भिडियो हेरे, अघिल्लो दिनको हेर्नुभयो कि हेर्नु भएन, ढुङ्गेमा त्यो ड्रग्स खाएर त्यो पुरै झगडा गरेका छन् त्यो बहिनीहरूले, त्यस्तै भइरहन्छ कि। अब आँखा देख्ने हात खुट्टा सधैँ हुने मान्छे जहाँ पनि जान सक्ने जे पनि गर्न सक्ने मान्छेहरूको चाहिँ पारा त्यस्तो हुन्छ। अब केही पनि गर्नै नसक्ने मान्छेहरूको चाहिँ अब ऊ आँखै नदेख्ने मान्छेहरू पनि यति अगाडि बढिरहेछन्। त्यो बहिनीको राम्रै स्यालेरी हुन्छ, आफ्नो जीवन धान्न पुग्ने स्यालेरीहरू हुन्छ। त्यो बहिनी अहिले 6 महिनाको पाउने हुनुभएको छ। त्यति हुँदा पनि कति मनोबल उच्च छ के, कुनै पनि नराम्रो सोचै छैन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अर्कोचोटि पनि फेरि म यो बहिनीलाई धेरैचोटि लाने ल्याउने गरिरहेको छु र तपाईँलाई राम्रो लाग्यो भनेदेखि अर्को भिडियो पनि बनाउनु र के के सोध्न मन छ बहिनीलाई भनेर तपाईँको मनमा लागेको जिज्ञासाहरू प्रश्नहरू केही छ त्यो बहिनीलाई सोध्नुपर्ने छ भने दाइ यस्तो सोध्नु न त्यो बहिनीलाई भनेर भन्नु, म त्यो पनि सोध्नेछु भन्दै आजलाई चाहिँ अब यो भिडियो अन्त्य गरेँ। हस् त सबैलाई नमस्ते।
तपाईँले खानुभयो?
हजुर छैन, मैले अब गएर खाने, अब गएर खान्छु म।
हजुर, नखालाई खाएर।
होइन पाकिराखेको छ घरमा, उता बढी हुन्छ। अनि